उपस्थित सबैजनाहरूमा प्रभु येशूको न्यानो अभिवादन। जय मसीह, शालोम। आजको यो रेफर्मेसन डेमा तपाईँहरू सबैजनालाई ह्याप्पी रेफर्मेसन डे भन्न चाहन्छु। अनि यो मेरो प्रिभिलेज हो, यसरी नेपालमा यो सुधारवादी पिताहरूलाई सम्झने, उहाँहरूको कामहरू मूल्याङ्कन गर्ने यो अवसर, यो प्रबन्ध परमेश्वरले दिनुभयो। अनि शक्तिशाली ब्याप्टिस्ट चर्च, उहाँहरूको टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएको लागि र यसरी बोल्ने मौका अवसर दिनुभएको लागि। प्री रेफर्मेसन एन्ड सोला ग्रातिया, अर्थात् सुधारवादभन्दा अगाडि अनुग्रहलाई कसरी हेरिएको थियो, कसरी बुझेका थिए भनेर यहाँ भाइले अघि राम्रोसित भनेर जानुभयो। उहाँले धेरै सजिलो गरिदिनु भयो मलाई। यो विषयमा म हेर्न गइरहेको छु। अनि पास्टर प्रेमले सुधारवादमा अनुग्रहलाई कसरी हेरिएको छ त्यो विषयमा उहाँले बोल्नुहुनेछ। हरेक सिद्धान्त जहिले पनि सानोबाट सुरु हुन्छ। जब सानोबाट सुरु भएर यो संविधान बन्नुभन्दा अगाडि या समाजको नियम प्रथा बन्नुभन्दा अगाडि यो जहिले पनि सानोबाट सुरु हुन्छ। अनि त्यो चाहे राजनीतिमा होस्, चाहे दर्शनशास्त्रमा होस्, चाहे कानुनमा होस् या चाहे धर्ममा होस्, यो कसैको व्यक्तिगत विचार हुन्छ नितान्त। अनि त्यो बिस्तारै त्यो अरूमा फैलिन्छ। अनि जब त्यसलाई ग्रहण गरिन्छ त्यो प्रथा बन्छ र त्यसपछि त्यो धेरैजनाले त्यसलाई अवलम्बन गरेपछि त्यो समाजको नियम नीति बन्छ र अझ त्योभन्दा माथि गएपछि त्यसलाई कन्स्टिट्युसनले कोडिफाई गर्छ, अर्थात् त्यो कानुन बन्छ, ऐन बन्छ। अनि त्यसलाई पार्लियामेन्टले अप्रुभ गरेपछि त्यो संविधानमा सधैँको लागि बस्दछ। धार्मिक सन्दर्भको हकमा पनि यस्तै हो। कसैको विचार, कसैले लेखेको कुराहरूलाई मध्ययुगमा रोमन क्याथोलिक चर्चले, जसलाई हामी डार्क एजेस पनि भन्दछौँ, कसैको विचारलाई उनीहरूले सिद्धान्त बनाएको हामीले पाउँदछौँ। र धेरै अबाइबलीय चर्चका सिद्धान्तहरू, चर्चका नियम प्रथाहरूलाई उनीहरूले अवलम्बन गरेका थिए, त्यसलाई डगमा अर्थात् सिद्धान्त बनाएका थिए र चर्चको सभाले त्यसलाई अनुमोदन गरेका थिए। र यसरी मध्ययुगमा रोमन क्याथोलिक चर्चले धेरै अबाइबलीय कुरीति प्रथाहरूलाई मण्डलीको सिद्धान्तको रूपमा स्थापना गरिदिए। र त्यति मात्र होइन, त्यो कुरालाई अनुमोदन मात्र गरेन, उनीहरूले अधिकार पनि दिए। मण्डलीको सभाले त्यसलाई मण्डलीको संविधान बनाइदिए, त्यसलाई कोडिफाई गरिदिए र जसले गर्दाखेरि मृत प्रथाहरूले परमेश्वरको अनुग्रहलाई ओझेल पार्ने काम गरे, परमेश्वरको अनुग्रहलाई पाखा लगाउने काम गरे, परमेश्वरको अनुग्रहलाई छायामा पार्ने काम गरे। मानव निर्मित प्रथाहरूले बाइबलीय प्रथालाई उन्मूलन गर्ने प्रयास गरियो, प्रतिस्थापन विस्थापन गर्ने प्रयास गरियो। अनि जसले यो विरुद्धमा बोल्छन् तिनीहरूलाई झुटो शिक्षकको संज्ञा दिइयो, कतिलाई जिउँदै जलाइयो। किनभने मध्ययुगमा मण्डली र राज्य एउटै थियो, चर्च एन्ड स्टेट एउटै थियो। र भनिन्छ नि, जब धर्म र राजनीतिको विवाह हुन्छ कस्तो किसिमको सन्तान जन्मिन्छ कसैलाई पनि थाहा छैन। त्यस्तै भएको थियो। क्याथोलिक चर्चले कहिले पनि हामीले मारेको हो भन्दैन थियो, किनभने उनीहरूले राज्यलाई सुम्पिदिन्थ्यो र राज्यलाई जिम्मेवारी बनाइन्थ्यो र आफू निष्कलङ्क चोखो हुने प्रयास गर्थ्यो। महान विद्वान जेसी रायलले यसरी भनेका छन् कि क्याथोलिक चर्च चाहिँ ठुलो धेरै आराधनाको एउटा ठुलो संरचना हो अरे। Romanism is a gigantic system of church worship, sacrament worship, Mary worship, saint worship, image worship, relic worship and priest worship. In one word, Romanism is a huge organized idolatry. धेरै कुरालाई परमेश्वर बाहेक अरू कुरालाई उनीहरूले यति धेरै पुजेका थिए कि सन्तहरूलाई, मरियमलाई, मूर्तिहरूलाई, सन्तहरूको हस्ती हाडहरूलाई, पुजारीलाई उनीहरूले यति महत्त्व दिएका थिए कि त्यसको मतलब येशू क्रिस्टलाई महत्त्व दिएको नदिएको भन्ने होइन, तर उनीहरूको यति धेरै प्रथा थियो कि येशू क्रिस्ट र उहाँको क्रुसको मृत्युलाई चाहिँ बिस्तारै पाखा लगाइयो। जानी जानी होइन कि त्यो प्रथाले बिस्तारै धकेलिएर त्यो सुसमाचारलाई चाहिँ ओझेलमा पार्ने काम गरेका थिए। रिफर्मेसन भन्दा अगाडि के भएको थियो, अनुग्रहलाई कसरी हेरिएको थियो अनि कसरी क्याथोलिक चर्चले अनुग्रहलाई दुरुपयोग गरेका थिए र अनुग्रहसम्म पुग्न कतिवटा बाधा विघ्न उनीहरूले बाटोमा राखिदिएका थिए, यो कुरालाई म हेर्न गइरहेको छु। म तिनवटा कुरा भन्न गइरहेको छु, तिनवटा पोइन्टमा। पहिलो चाहिँ doctrine of sola gratia at stake, अर्थात् केवल अनुग्रह मात्र भन्ने सिद्धान्त चाहिँ ओझेलमा पर्यो, जोखिममा पर्यो। अनि यसमा म अगस्टिन र पेलेजियन कन्ट्रोभर्सीको बारेमा छोटो कुरा मात्र भन्नेछु, भाइले धेरै कुरा भनिसक्नुभयो। त्यसपछि दोस्रोमा practice of sola gratia at stake, केवल अनुग्रह मात्र भन्ने सिद्धान्तको अभ्यास पनि जोखिममा परेको थियो। यसमा म Catholic tradition versus apostolic tradition, अर्थात् क्याथोलिक परम्परा र प्रेरितीय परम्परामा के भिन्नता छ त्यो कुरालाई हेर्नेछु। र तेस्रो नम्बरमा अन्तिममा preaching of sola gratia at stake, अर्थात् केवल अनुग्रह मात्र भन्ने प्रचार पनि जोखिममा, ओझेलमा परेको थियो। यसमा God made grace versus man made grace, अर्थात् परमेश्वरले बनाउनु भएको अनुग्रह, परमेश्वरले दिनुभएको अनुग्रह र मानिस निर्मित अनुग्रहको बारेमा कुरा गर्नेछु। Doctrine of sola gratia at stake, practice of sola gratia at stake, preaching of sola gratia at stake. पहिलो नम्बरमा doctrine of sola gratia at stake, केवल अनुग्रह मात्र भन्ने सिद्धान्त ठुलो जोखिममा परेको थियो। यदि महान विद्वान अगस्टिन अफ हिप्पो नहुनु हो त साँच्चै नै त्यसमा मण्डली सधैँको लागि चुल्लुम्मै डुब्थ्यो। उहाँको एकल प्रयासले र परमेश्वरले आफ्नो पूर्व प्रबन्धमा, आफ्नो पूर्व नियतिमा यस्ता मानिसहरू परमेश्वरले खडा गर्नुभयो जसले सत्यताको रक्षा गरे, सुसमाचारको रक्षा गरे र साँच्चै नै मण्डलीलाई जोगाउने काम गरे। येशू क्रिस्ट र प्रेरितहरू अनुग्रहको सिद्धान्तमा एकदमै स्पष्ट थिए, एकदमै स्पष्ट। जबसम्म पापीलाई परमेश्वरले अनुग्रह दिनुहुन्न, जुन अनुग्रहको लागि पापी योग्यको छैन, उसले कमाउन सक्दैन, तबसम्म त्यो पापीले परमेश्वरमा प्रतिक्रिया जनाउँदैन। ऊ आफ्नो पापमा मरेको छ। जबसम्म परमेश्वरको अनुग्रहले त्यसलाई बिउताउँदैन तबसम्म ऊ लास हो। चाहे जतिसुकै लासलाई सिँगार्नु, लास लासै हुन्छ। अनि अर्को कुरा प्रेरितहरूले सिकाएको कुरा के हो भने एपोस्टलिक ट्रेडिसन, एपोस्टलिक डक्ट्रिन। हामीलाई थाहा छ प्रेरितहरूको काम नै सुसमाचारलाई डिफाइन गर्नु थियो। One of the most important job of apostle was to define the gospel. Gospel के हो के होइन भन्ने कुरा। त्यही भएर त्यहाँबाट नै उहाँले झुटो शिक्षकहरूको रिफ्युट गरेका थिए। उहाँहरू एकदमै स्पष्ट के थियो भने परमेश्वरको अनुग्रह चाहिँ मानिसको काममा निर्भर हुँदैन। यो प्योरली 100% परमेश्वरको वरदान हो, उपहार हो। यो कमाएर कमाउन सकिँदैन, दान तिरेर पुण्य गरेर प्राप्त गर्न सक्दैन। जतिसुकै योग्य पवित्र जीवन जिउनुहोस्, तर अनुग्रह केवल परमेश्वरले उपहार र वरदान स्वरूप मात्र दिनुहुन्छ। यो कुनै मानिसको कार्यमा वा मानिसको योग्यतामा निर्भर हुँदैन। मैले मेरिट भन्ने शब्दलाई योग्यता भन्ने शब्द चलाएको छु। अनि प्रेरितहरूको निम्ति सोला ग्रातिया चाहिँ केन्द्रीय सिद्धान्त थियो। मुक्तिको लागि चाहिने केन्द्रीय सिद्धान्त नै सोला ग्रातिया थियो। अनि म बाइबलको एउटा पद पढ्न चाहन्छु, एफिसी 2 अध्यायको 8 र 9 पद। यहाँ प्रेरित पावल एकदमै स्पष्ट हुनुहुन्छ यसमा। उहाँले यहाँ यसरी लेख्नुभयो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। आमेन। एकदमै स्पष्ट, बाइबलमा एकदमै स्पष्टसँग येशू ख्रीष्टले प्रेरितहरूलाई सिकाउनु भएको प्रकाशलाई यहाँ लिपिबद्ध पावलले गर्नुभएको हामीले पाउँदछौँ। भनेपछि मुक्ति कहिले पनि रिवार्ड होइन, यो कमाएर कमाउन सकिने कुरा होइन, यो त परमेश्वरले सित्तैमा दिने कुरा हो। येशू ख्रीष्टको क्रुसको आधारमा, उहाँको व्यक्तित्व र कार्यको आधारमा, सुसमाचारको आधारमा परमेश्वरले यो दिने कुरा हो। पावलभन्दा अगाडि जाउँ, येशू ख्रीष्ट आफैले भन्नुभएको कुरालाई हेरौँ। लुका 18 अध्यायमा हामीले एकदमै पाउँछौँ, त्यहाँ मन्दिरमा प्रार्थना गर्न जान्छन् फरिसी र कर उठाउने, एउटा समाजमा हेरिएका पापी, कलङ्कित र एकजना धर्मी। र हामीले त्यहाँ एकदमै राम्रोसित पाउँछौँ, येशू ख्रीष्टले एकदमै स्पष्ट के सिकाउनु भयो भने, एकजनाले आफ्नो धर्म कर्मको बुफेट लगाइदिए, म यस्तो छु, उस्तो छु, उस्तो छु, यो पापी जस्तो पनि छैन भनेर। अर्कोले जस्ट एउटा सेन्टेन्समा प्रभु म पापीमाथि दया गर्नुहोस् भनेर भन्नुभयो। येशू ख्रीष्टले के भन्नुभयो? को चाहिँ धर्मी ठहरिएर घर गयो, फरिसी कि कर उठाउने? कर उठाउने, किनभने कर उठाउनेले परमेश्वरको अनुग्रह प्राप्त गरेका थिए। तर फरिसी आफ्नै धर्मकर्मको कारणले ऊ दोषी ठहरिएको हामीले पाउँदछौँ। भनेपछि जसले आफ्नो धर्मकर्म परमेश्वरको अगाडि घमण्डको ढोका खोल्छ, त्यसमा परमेश्वरको श्राप पर्छ भनेर येशू ख्रीष्टले एकदमै स्पष्टसँग हामीलाई भन्नुभएको पाउँछौँ। र हामीलाई यो पनि थाहा छ, प्रेरितहरूको ट्रेडिसन है, प्रेरितीय ट्रेडिसन पनि एकदमै महत्त्वपूर्ण छ। बाइबल जतिकै आधिकारिक छ प्रेरितीय ट्रेडिसन, किनभने प्रेरितहरूले जे प्रथा चलाए त्यो बाइबल अनुसार थियो, येशू ख्रीष्टले सिकाउनु भएको अनुसार थियो। रोटी भाँच्ने कुरा होइन, सँगै भेला हुने कुरा, त्यो पनि आधिकारिक छ। र प्रेरितीय ट्रेडिसनमा उहाँहरूले कसरी प्रार्थना गर्नुहुन्थ्यो? परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति। भनेपछि यो बेनेडिक्सनमा जुन त्रिएकीय प्रार्थना गरिन्छ त्यसमा हामीले एकदमै पाउँछौँ येशू ख्रीष्टको अनुग्रहको बारेमा। तर विद्वानहरूले के भन्छन् भने आदमको पापले नैतिकता पूर्ण रूपमा नाश भएको छैन, नैतिकता धमिलिएको मात्र छ है। त्यसैलाई अब परमेश्वरको स्वरूप र प्रतिरूप भन्नुहुन्छ, एउटा इन्टेलिजेन्स हो भने एउटा नैतिकता हो। तपाईँहरूले थियोलोजीमा हेर्नुभयो भने पतित मानिसहरूले आफ्नो नैतिकतालाई प्रयोग गरेर, नैतिकता जुन गुमेको छैन, धमिलिएको मात्र छ, उसले जतिसुकै त्यो नैतिकतालाई प्रयोग गरेर उसले आध्यात्मिकतिर लाग्न सक्छ मान्छे, तर यो परमेश्वरमा ग्रहणयोग्य हुँदैन। यहाँ नै तपाईँले अब अगस्टिन र पेलेजियन कन्ट्रोभर्सी एकदमै राम्रोसित बुझ्नुहुन्छ। पेलेजियनले के भनेका छन् भने कि मान्छेमा जुन नैतिकता छ, मान्छेमा जुन क्षमता छ, त्यो प्रयोग गरेर परमेश्वरलाई खुसी पार्न सकिन्छ अरे, अर्थात् येशू ख्रीष्ट बिना नै, अनुग्रह बिना नै।
पावलले यो कुरालाई एकदमै ठाडो इन्कार गरेको हामीले पाउँछौँ। यो सांसारिक नैतिकता, आध्यात्मिकता भनेको झुत्रो झाम्रो जस्तो हो। व्यवस्थाका कामहरूले परमेश्वरलाई खुसी पार्नु भनेको, अब ग्रिकमा हेर्नुभयो भने त्यो भनेको गाईको गोबर भनेको, अब नेपाली बाइबलमा चाहिँ झुत्रो झाम्रो लेखेको छ, ग्रिकमा हेर्नुभयो भने त्यो गाईको गोबर जस्तो हो, त्यो काम छैन। परमेश्वरलाई व्यवस्थाको कामले खुसी पार्न असम्भव छ। र यदि व्यवस्थाको कामले खुसी पारेर तपाईँको नैतिकता र नेचुरल थियोलोजीलाई प्रयोग गरेर तपाईँ यदि बुद्ध जतिकै नैतिक भए पनि नरकै जानुहुन्छ रे है। भनेपछि यहाँ के भन्नुभएको भने हामीले नैतिकता प्रयोग गरेर आफ्नो स्वाभाविक धर्म कर्म गरेर हामी बुद्ध चाहिँ बन्न सक्छौँ नैतिक जस्तो, तर हामी कहिले पनि क्रिस्चियन बन्न सक्दैनौँ। क्रिस्चियन बन्नको लागि परमेश्वरले पहिलो कदम चाल्नुपर्छ, परमेश्वरले उपहार वरदान दिनुपर्छ। अनि यो नै अगस्टिनको मुख्य पेलेजियनको विरुद्धमा प्रयोग गरिएको आर्ग्युमेन्ट थियो। अनि अघि नै भाइले भन्नुभयो, अगस्टिन र पेलेजियनमा त्यहाँ सबैभन्दा खतरामा, जोखिममा परेको भनेको परमेश्वरको अनुग्रह, सोला ग्रातिया हो। अनि महान विद्वान अगस्टिनको हातमा उहाँले यसलाई एकदमै राम्रोसित ह्यान्डल गर्नुभयो र अगस्टिनलाई रोमन क्याथोलिक चर्च र प्रोटेस्टेन्ट चर्चले डक्टर अफ ग्रेस भन्ने संज्ञा दिए। उहाँलाई डक्टर अफ ग्रेस भनेर चाहिँ भनिन्छ र उहाँ चाहिँ fourth doctor of Catholic Church पनि भनिन्छ। पाँचवटा क्याथोलिक चर्चको डक्टरमध्ये, महान विद्वानहरूमध्ये उहाँ चाहिँ चौथो हुनुहुन्छ। त्यही भएर सोला ग्रातियाले चाहिँ येशू क्रिस्टको समयदेखि लिएर अगस्टिनको समयसम्म एकदमै राज्य गरेको पाउँछ। त्यहाँ कहीँ कतै सभा भएको थिएन सोला ग्रातियाको बारेमा लिएर। तर यो चौथो शताब्दीमा यो ब्रिटिस मङ्क, यो बेलायतको यो मङ्क भिक्षु होइन, अब सन्त भनौँ, यो पेलेजियसले चाहिँ डक्ट्रिन अफ ग्रेसमा एट्याक गरे र धेरै घमण्डका र योग्यताहरूका ढोकाहरू खोलिदिए पर पछि कालान्तरसम्म। अर्थात् यो मान्छेको सिद्धान्तले गर्दाखेरि मान्छेमा अब घमण्ड गर्ने, मेरो योग्यताले परमेश्वरलाई खुसी पार्न सक्छु भन्ने त्यस्तो किसिमको ढोकाहरू खोलिदिए। अनि पेलेजियनले एकदमै भनेको चाहिँ के हो भने, यदि परमेश्वरले कुनै कुरालाई आज्ञा गर्नुहुन्छ भने त्यसको मतलब परमेश्वरलाई थाहा छ तपाईँसँग त्यो गर्ने क्षमता छ। क्षमता नभएको भए परमेश्वरले किन आज्ञा गर्नुहुन्थ्यो र? हेर्नु, त्यहाँ अनुग्रहको केही काम छैन रे। तपाईँलाई परमेश्वरले केही गर्न लगाउनु नै तपाईँको क्षमतालाई उहाँले हेरेर गर्नुभएको रे। अनुग्रहको वास्ता छैन। अनुग्रह ओझेलमा पर्न थाल्यो, छायामा पर्न थाल्यो। अर्को शब्दमा भन्नुपर्दाखेरि रेस्पोन्सिबिलिटी अज्युम एबिलिटी। तपाईँलाई परमेश्वरले जिम्मेवारी दिनु नै तपाईँको क्षमतालाई उहाँले ध्यानमा राखेर भनेपछि परमेश्वरलाई खुसी पार्ने शक्ति तपाईँभित्रै छ, बाहिरबाट आउनु पर्दैन, हैन? उता पछि मार्टिन लुथरले एक्स्ट्रा नस भने, एलियन राइचियसनेस भने, क्याथोलिक चर्चले र यो पेलेजियसले भनेको परमेश्वरलाई खुसी पार्न सक्ने हाम्रो धार्मिकता हामी भित्रै निहित छ, हामीलाई बाहिरी शक्ति चाहिँदैन भनेर चाहिँ भनेका थिए। भनेपछि यो चाहिँ सब्जेक्टिभ हो, अब्जेक्टिभ होइन। सब्जेक्टिभ भनेको तपाईँ भित्र नै भएको, अब्जेक्टिभ भनेको चाहिँ कहीँबाट आउनुपर्ने। भनेपछि पेलेजियनको ईश्वरशास्त्र चाहिँ यही सब्जेक्टिभको वरिपरि घुम्दछ। Human ability can achieve holiness, righteousness and perfection without the aid of divine grace. मान्छेको क्षमताले परमेश्वरमा धार्मिकता, सिद्धता र पवित्रता कमाउन सक्छ अनुग्रह बिना नै। अनि पेलेजियनले यो पनि भनेका थिए, मानिस चाहिँ पापको बन्धनमा छैन, पापीहरू पापमा मरेको भनेको उसलाई मतलब छैन यो कुरा, बाइबलीय कुराहरू है। जति पनि झुटो शिक्षकहरू आउँछन् अक्सर बाइबलको विरुद्धमा गएको र बाइबललाई लत्याएको कारणले, बाइबलका कुराहरूलाई राम्रोसित नहेरेको कारणले आएको हामीले पाउँछौँ। उसले के भन्यो भने बच्चा जन्मिँदाखेरि आदमको पापमा जन्मिँदैन, आदमको दोषमा जन्मिँदैन। आदम चाहिँ एउटा ब्याड मोडल मात्र हो, आदमको देखासिकी मात्र गर्ने हो। र आदमले जस्तै हामीले पाप गर्नु भनेको उसको पाप हामीभित्र भएर होइन कि उसको गलत रोल मोडल गलत भएकोले हामीले गर्छौँ भनेर चाहिँ त्यसरी सिकाएको हामीले पाउँछौँ। र सिनोड अफ कार्थेजमा पेलेजियनलाई झुठो शिक्षाको संज्ञा दिइयो र पेलेजियनको सिद्धान्त जुन अघि नै हामीले सुनिसकेका छौँ कि आदमको पापमा बच्चाहरू छैन र डक्ट्रिन अफ ओरिजिनल सिनलाई पनि कि मौलिक पापलाई पनि पेलेजियनले इन्कार गरे र अनुग्रह चाहिँ विश्वासी भएदेखि मध्य भागमा र जीवनको अन्त्यसम्म अनुग्रहले नै काम गर्छ भन्ने कुरालाई पनि इन्कार गरे। र पेलेजियनको ईश्वरशास्त्र चाहिँ ग्रेसलेस पर्फेक्सन अर्थात् अनुग्रह बिना नै परमेश्वरमा ग्रहणयोग्य हुने भन्ने कुरा नै उसको मुख्य सिद्धान्तको चुरो थियो, उसले त्यहाँबाट उगाएका थिए। र अगस्टिनले पेलेजियनको सिद्धान्तलाई गलत साबित गर्नको निम्ति एउटा पद चलाएका थिए। रोमी 9 अध्यायको 16 पद हेर्नुहोस् त, रोमी 9 अध्यायको 16 पद। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। र यहीँबाट अगस्टिनले साँच्चै नै मानिसको इच्छा पापको बन्धनमा रहेको, पापले उसलाई बाँधिराखेको र जबसम्म परमेश्वरले अनुग्रह दिँदैन तबसम्म उसको इच्छा चाहिँ नवीकरण हुँदैन भन्ने कुरालाई यहाँ राम्रोसित देखाइएको छ। यहाँ एउटा हामीले राम्रो के बुझ्नुपर्छ भने परमेश्वरले सबैलाई अनुग्रह दिनुभएको छ। मान्छेले आफ्नो नैतिकता प्रयोग गरेर धर्म कर्म कमाउन सक्छ है, त्यो राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन। तर त्यो धर्म कर्मले परमेश्वरमा ग्रहण योग्य चाहिँ हुँदैन है, त्यति चाहिँ हामीले बुझ्नु पर्यो, नत्र यहाँ अर्कै अर्थ लाग्छ। हाम्रो धर्म कर्म जतिसुकै हैन गैर इसाईहरूले धर्म कर्म कमाओस्, राम्रो गरोस्, पुण्य कमाओस्, राम्रो काम गर्छौँ, हामी त्यसलाई नै राम्रै भन्छौँ। तर त्यो राम्रो चाहिँ परमेश्वरमा घृणित छ, मुक्तिको कामको लागि त्यो घृणित छ, तर मानवताको हिसाबले चाहिँ त्यो राम्रै हो भन्न खोजेको। पछि मार्टिन लुथरले यसलाई एकदमै राम्रोसित डिफाइन गरेको हामीले पाउँदछौँ। अगस्टिनले यसरी लेखेका छन्, म पढिदिन्छु इङ्ग्लिसमा। Mankind is, as experience shows, a mass of sin, weighted on by death and incapable of raising itself to the good. For having revolted from God, it could no more return to him than an empty vessel could refill itself. Christ by his death removed the gulf between God and mankind, breaking the rule of the devil, so that the grace of God, which for that reason is grace of Christ, could pursue its work. This free grace working in the church is beginning, middle and end. मानिस चाहिँ पापको बन्धनमा यसरी रहेको छ कि ऊ आफैले कहिले पनि भर्न सक्दैन, ऊ चाहिँ खाली छ र उसलाई भर्नको निम्ति अनुग्रह चाहिन्छ भनेर भनेको हामीले पाउँछौँ। त्यही भएर ग्रेसमा, अनुग्रहमा मानिसलाई ल्याइनुपर्छ, ऊ आफै आउन सक्दैन र यो काम पवित्र आत्मा परमेश्वरले गर्नुहुँदछ। र यसरी अगस्टिनले पेलेजियसलाई झुठो शिक्षक साबित गरिदिए र पेलेजियन नै सोला ग्राटियाको मुख्य झुठो शिक्षकको रूपमा उदाएको हामीले पाउँछौँ। र पेलेजियनिजमलाई सिनोड अफ कार्थेज 418 एडीमा र काउन्सिल अफ एफिसस 431मा कन्डेम गरे, उसको शिक्षा र उसलाई झुठो शिक्षाको संज्ञा दियो। र महान विद्वान अगस्टिन अफ हिप्पोले यो सोला ग्राटियाको रक्षा गरे र मण्डलीलाई बचाएको कुरा पाउँछौँ। र हामीलाई थाहा छ 5 पोइन्ट्स अफ क्याल्भिनिजम, यो क्याल्भिनको होइन, यहाँबाट आएको है। तपाईँले राम्रोसित हेर्नुभयो भने क्याल्भिनले अगस्टिनबाट सिकेको यो टोटल डिप्राभिटी भनेको यहीँबाट आएको, unconditional election, limited atonement, irresistible grace and perseverance of saints. यो यसलाई 5 पोइन्ट्स अफ अगस्टिन भने पनि फरक नपर्ला। अर्को, practice of sola gratia at stake. केवल अनुग्रह मात्र भन्ने अभ्यासको पनि दुरुपयोग भएको थियो, त्यो सिद्धान्त पनि जोखिममा परेको थियो। र क्याथोलिक ट्रेडिसन भर्सेस एपोस्टोलिक ट्रेडिसनको कुरा म यहाँ गर्न गइरहेको छु यो दोस्रो नम्बरमा। अब यहाँ एकदमै रोचक कुरा आउँछ। पलेजियनिजमलाई र उसको शिक्षालाई क्याथोलिकहरूले तीनचोटि कन्डेम गरे, मण्डली सभाद्वारा तीनचोटि झुटो भनेर साबित गरिदिए, तर उसको शिक्षालाई पूर्ण रूपमा इन्कार गर्नै सकेन क्याथोलिक चर्चले, अहिलेसम्म पनि सकेका छैनन्। उसको शिक्षा यसरी तासिरहेको छ क्याथोलिक चर्चमा कि त्यसलाई हटाउन सकेको छैन। अनि यसको कारण छ। कारण के हो भने यदि क्याथोलिकहरूले, क्याथोलिक मण्डलीले पेलेजियनको शिक्षालाई इन्कार गरेर अगस्टिनको सोला ग्राटियालाई उनीहरूले अवलम्बन गराएको भए, त्यसलाई संस्थागत गरेको, त्यसलाई आफ्नो मण्डलीको सिद्धान्त बनाउने भए के हुन्थ्यो भने उनीहरूको जति पनि 1500 वर्ष लामो जुन प्रथाहरू छ नि, मान्छेले बनाएका प्रथाहरू, ती ओझेलमा पर्थ्यो। ती प्रथा र सोला ग्राटिया कम्प्याटिबल छैन, बुझ्दै हुन्छ नि, एउटै बक्समा अटाउन सक्दैन। सोला ग्राटिया र उनीहरूको 1500 वर्षको ट्रेडिसन एउटै ठाउँमा बस्न सक्दैन। एउटालाई निकाल्यो भने अर्कोलाई, एउटालाई राख्यो भने अर्कोलाई निकाल्नु पर्ने हुन्छ। त्यो ज्योति र अन्धकार जस्तै हो। र उनीहरूले के गरे भने सोला ग्राटियासम्म पुग्नको लागि यो 1500 वर्षको ट्रेडिसन नै उनीहरूको निम्ति ठेस लाग्ने ढुङ्गा भएको थियो। र उनीहरूले यति चलाकीपूर्ण व्यवहार गरे। काउन्सिल अफ ट्रेन्टमा तपाईँले हेर्नुभयो भने उनीहरूले अगस्टिनको सिद्धान्तलाई पनि लिए, पेलेजियनको सिद्धान्तलाई पनि लिए र के गरे भने उनीहरूले आफैलाई सेमी पलेजियनिजम भनेर त्यसरी आफैलाई उनीहरूले मण्डलीको सिद्धान्त बनाइदिए। उनीहरूले बीचको बाटो अपनाए। अगस्टिनलाई पनि पूर्ण रूपमा इन्कार गर्न सकेन, क्याथोलिक परम्परालाई पनि इन्कार गर्न सकेन र बीचको मध्यमार्गी लिए, सिद्धान्तमा अभ्यासमा दुवैमा लिए र उनीहरूले सेमी पलेनिजम, यो भनेको चाहिँ अब पूर्ण रूपमा अगस्टिन पनि होइन, पूर्ण रूपमा पलेजियन पनि होइन। अर्थात् यसले के देखाउँछ भने अनुग्रह चाहिन्छ अगस्टिनले सिकाए अनुसार, तर अनुग्रहको साथसाथै हामीलाई योग्यताहरू, मेरिट्सहरू पनि चाहिन्छ, योग्यताहरू पनि चाहिन्छ। भनेपछि 50% अनुग्रह तपाईँलाई परमेश्वरले दिनुहुन्छ, 50% तपाईँ आफैले कमाउनु पर्यो भनेर त्यसरी सिकाए। र यो कारणले उनीहरूलाई, क्याथोलिक चर्चलाई यति टाढा हुत्याइदिए कि उनीहरू लिगलिजम र self sufficiency on human disposition, अर्थात् आफैले कमाउनु पर्ने र नीति नियमहरू र आफ्नै धर्मकर्ममा भर पर्ने बनाए। र लुथरको समयमा त 16औं शताब्दीमा त उनीहरू यति भ्रष्ट भइसकेका थिए कि उनीहरूले क्रिस्ट त कहाँ पुगिसकेको थियो त्यो बेलामा। क्रिस्टको योग्यता, केवल क्रिस्टको योग्यता र केवल क्रिस्टको योग्यताको पर्याप्तता त उनीहरूले त्यो सिद्धान्तलाई लत्याइसकेका थिए। एकजना महान विद्वानले यसरी भन्नुभएको छ, रोमन क्याथोलिक चर्चलाई चारवटा आईले बिगारे, I, the letter I. पहिलो I, Immaculate Conception of Virgin Mary. उनीहरूले के विश्वास गर्छ भने मरियम चाहिँ अनवरत रूपमा नमरेसम्म कुमारी नै भइरहन् रे। योसेफ र मरियमको विवाह कहिल्यै भएन रे। येशू ख्रीष्ट जन्मेपछि पनि मरियम कुमारी नै भइरहन् रे। र बाइबलमा येशू ख्रीष्टका भाइ बहिनीहरू भनेको त्यो मरियमको सन्तान होइन, त्यो आफन्तको सन्तान रे। र मरियमलाई पछि यसरी माथि उचाल्यो, स्वर्गको रानीको दर्जा दियो। र त्यति बेला येशू ख्रीष्टलाई देखेर मानिसहरू यति डराउँथे कि उनीहरूले के विचार गरे भने, ओहो येशू ख्रीष्टका त हामी जान सक्दैनौँ, उहाँको पवित्रताले हामी भस्म हुन्छौँ, त्यही भएर आमालाई भनिदिउँ न, कृपाबाट नाताबाट लाग्छ कि आमालाई भन्यो भने आमाले गएर छोरालाई भनिदिन्छ र छोराको कुरा त मान्छ नि आमाले, होइन र? किनभने दुईचोटि मानेको हामीले पाउँछौँ नि, एकचोटि होइन दाखमतलाई पानीलाई दाखमत बनाउन भन्दा नि येशू ख्रीष्टले मान्नुभयो। पछि याकुब र योहन्ना होइन, अर्कै जे होस्, याकुबको र योहन्नाको आमाले एउटा बिन्ती गरिन् नि, भनेपछि येशू ख्रीष्ट एकदम कोमल हुन्छ, हाम्रो कुरा चाहिँ सुन्नुहुन्न, आमाको कुरा पक्कै सुन्नुहुन्छ है। त्यसरी मरियमलाई येशू ख्रीष्ट सँगसँगै परमेश्वर र मानव बीचमा मध्यस्थकर्ताको रूपमा स्थापना गरिदिए। र अर्को क्याथोलिक चर्च बिग्रेको कारण चाहिँ इन्फ्यालिबिलिटी अफ पोप, कि पोप चाहिँ येशू ख्रीष्टको पृथ्वीमा शासन गर्ने अख्तियार हो भनेर त्यसरी सिद्धान्त बनाइदिए। र पोपसँग चाहिँ पाप क्षमा गर्ने अधिकार छ, पोप चाहिँ पत्रुसको उत्तराधिकारी हो भनेर सिकाइदिए। र पोपले नै मान्छेलाई पाप क्षमा पनि गर्न सक्छ र पाप क्षमा इन्कार पनि गर्न सक्छ, नरकको लागि सुम्पिन सक्छ। पोपसँग सम्पूर्ण अधिकार जुन येशू ख्रीष्टले दिनुभयो भनेर पोपलाई भिकार अफ क्राइस्टको रूपमा संज्ञा दियो। र पोपले जति पनि बोल्छ त्यो इन्फ्यालेबल हुन्छ रे। इन्फ्यालेबल भनेको अपतनीय, पोपले बोलेको कुरा कहिले पनि झुटो हुँदैन रे। र तेस्रो नम्बरमा इन्टरमेडिटरिज अर्थात् दोभाषेहरू, मरियम मात्र होइन अरू सन्तहरूलाई पनि दोभाषीहरू बनाइदिए, येशू ख्रीष्टमा अन्तर्विन्ती गर्ने। हामी पापीको कुरा पो सुन्नुहुन्न नि परमेश्वरले, धर्मी मान्छेको कुरा सुन्नुहुन्छ नि। मरियम त धर्मी हो र कति सन्तहरू छन् तिनीहरू त धर्मी हो, तिनीहरूलाई प्रार्थना गर्ने ताकि तिनीहरूले ख्रीष्टमा लगिदियोस्। ख्रीष्टलाई इन्कार गरेको होइन, ख्रीष्टलाई ओझेलमा मात्र पारेको। हाइलाइट चाहिँ को आयो भने मरियम र सन्तहरू आयो र ख्रीष्ट त कहाँ हो कहाँ हो है, उहाँका गयो भने त भस्म भइहाल्छ है। त्यति बेला मानिसहरू यस्तरी डराउँथे कि एकजना मेडिभल स्कलरले भनेका थिए, जब उनीहरूले त्यो प्रभु भोजमा यस्तो उठाउँछ नि, त्यसलाई चाहिँ होस्तिया भन्छ, सेक्रिफाइस, उनीहरूले साँच्चीकै येशू ख्रीष्टको त्यो शरीर भनेर मान्छ। त्यो देखेपछि मान्छेहरू भूतहरू जस्तै भाग्थे अरे क्या, भूत देखेको जस्तै भाग्थे अरे। त्यो देखेपछि मान्छेहरू आम्मा भूत आयो भनेर पुरै तर्सिन्थ्यो अरे क्या। त्यति डरलाग्दो प्रस्तुत गरेका थिए येशू ख्रीष्टलाई। त्यही भएर त्यो डरको खेतीले गर्दाखेरि उनीहरूले के गरे, मरियम र सन्तहरूतिर ध्यान आकर्षण गराइदिए। र अर्को आई भनेको मैले तिनवटा भने, Immaculate Conception of Virgin Mary, infallibility of Pope, intermediaries, त्यसपछि इन्डल्जेन्सहरू। अब यो इन्डल्जेन्स चाहिँ कहाँबाट आयो भन्दाखेरि अब उनीहरूले एउटा सिद्धान्त बनाएका पर्गेटरी, स्वर्ग र नरकको बिचमा हाम्रा कति पापहरू क्षमा नभएका, पश्चाताप नगएका पापहरू छन्, ती मानिसहरू मर्यो भने उनीहरू सिधै स्वर्ग जाँदैन, पर्गेटरीमा जान्छ। त्यहाँ गएपछि त्यहाँ धेरै वर्षसम्म बस्नुपर्छ र त्यहाँ गएर आफ्नो पापको प्रायश्चित गर्नुपर्छ, त्यसको दण्ड भोग्नुपर्छ अनि बल्ल स्वर्गमा जान्छ भनेर उनीहरूले भने। र त्यो अब कसरी स्वर्गमा लाने भन्दाखेरि इन्डल्जेन्सहरू बेच्ने, पाप मोचन पत्रहरू बेच्ने र त्यो किनेपछि मान्छे चाहिँ पर्गेटरीबाट स्वर्ग जान्छ भनेर चाहिँ उनीहरूले भने। र पेनेन्स पनि त्यहीँबाट आएको, राम्रो काम। र रेलेक्स, अचम्म छ यो रेलेक्स भनेको सन्तहरूको हस्ती हाडहरू रे है। अब यो एकदमै स्टक मार्केटसँग सम्बन्धित छ नि, स्टक मार्केट चाहिँ यहीँबाट आएको भन्छ। अब एकजना मान्छेले कहाँ गएर कुकुरको दाँत लिएर आउँथ्यो अनि मोसाको दाँत भनिदिन्थ्यो है। यो एकदमै हास्यास्पद सुनिन्छ तर यस्तै थियो। अब पोपले कुकुरको दाँतलाई मोसाको दाँत भनेपछि मोसाको दाँत भयो त्यो। अब मोसाको दाँतले उनीहरूले तोके, मोसाको दाँतलाई किन्यो भने पर्गेटरीमा 2 लाख वर्ष दिन घट्छ अरे क्या है। अनि अब क्याथोलिक चर्चले के गर्छ, त्यसलाई बेच्छ। बेचेपछि के गर्छ, यो 1 लाख रुपियाँ। अब जसले किन्यो, अब स्टक मार्केट जस्तै बढ्दै जान्छ क्या त्यो। अब अरूले किन्यो भने अब 2 लाख है, 3 लाख, 4 लाख, ए त्यति बेला अब्राहमको कपाल रे, हैन, त्यसपछि दाउदको नङ्ग्रा रे, के के लिएर आए र तिनीहरूलाई उनीहरूले पुज्थ्यो भने उनीहरूले त्यसलाई चर्चमा सुरक्षित राख्थ्यो र उनीहरू त्यहाँ तीर्थयात्रा गर्न जान्थ्यो। त्यति बेला रोममा मात्र होइन तीर्थयात्रा गर्ने, तपाईँसँग यदि मोसाको दाँत छ भने पुरा युरोपबाट यहाँ आएर त्यो मोसाको दाँत हेर्न आउँथ्यो र त्यो दाँत हेरे बापत 2-3 दिन पर्गेटरीमा घट्थ्यो अरे। है, स्टक मार्केट भनेपछि यो अभ्यास जुन साँचो मण्डलीले सिकाएको, प्रेरितहरूले सिकाएको जुन प्र्याक्टिस अफ सोला ग्राटिया छ, त्यसलाई के गर्ने, धमिल्याउने काम गरे र क्रिस्ट र क्रिस्टको क्रुसलाई पाखा लगाउने काम गरे। त्यसलाई सूर्यलाई ग्रहण जस्तै लगाइदिए र येशू क्रिस्टको केवल पुजारीगिरी, उहाँको योग्यताको पर्याप्तता र उहाँको क्रुसको बलिदानलाई निमित्यान्न गर्ने कोसिस गरे, त्यसमाथि प्रहार गरे र सूर्य त छ त्यहाँ, क्रिस्ट त छ, तर त्यहाँ ग्रहण लगाइदिएका थिए। यी मानव निर्मित कुप्रथाहरूले, यी क्याथोलिक परम्पराहरूले सूर्यमा ग्रहण लगाइदिएका थिए। र यसरी प्रेरितहरूले सिकाएको परम्परालाई क्याथोलिक परम्पराहरूले प्रतिस्थापन गर्न खोजिएको थियो। र योभन्दा पनि अझ अचम्मको कुरा, अझ योभन्दा पनि खराब कुरा के हो भने, जसरी पेलेजियन सोला ग्राटियाको मुख्य मुख्य दुश्मन थियो, त्यसरी नै सोला ग्राटियाको मुख्य दुश्मन परम्परा चाहिँ चर्च ट्रेजरी अफ मेरिट भन्ने थियो। मण्डलीको सन्तहरूको असल काम, उहाँले गरेको प्रार्थना, मरियमको धार्मिकता, ती सबै चाहिँ उनीहरूले ढुकुटीको रूपमा मण्डलीमा जम्मा गरेको छ अरे। अब उदाहरणको लागि यसरी बुझौँ, सन्तहरूलाई अब मानौँ कि स्वर्ग जानको लागि 100% चाहिन्छ अरे, 100% धर्मकर्म। अब 100% धर्मकर्म उनीहरूले कमायो, अब 200% कमायो अरे, अब बढी कमायो अरे, अब के गर्ने त्यसलाई? है, बुझ्दै हुन्छ नि? 200% कमायो भने के गर्ने? आफूलाई जति चाहिन्छ स्वर्ग जान त्योभन्दा पनि बढी कमायो भने के गर्ने त भन्दाखेरि उनीहरूले त्यसलाई ढुकुटी बनाए कि उनीहरूले बढी कमाएको अनुग्रह, बढी कमाएको योग्यताहरूलाई, सन्तहरूको योग्यतालाई ढुकुटी बनाइदिए र जसलाई उनीहरूले चर्च ट्रेजर अफ मेरिट भनेर भन्दछ। र जसलाई पुग्दैन, जसलाई स्वर्ग जानको निम्ति पर्याप्त धर्मकर्म पुग्दैन, त्यो चाहिँ अब बेच्न थाले के, इन्डल्जेन्सको रूपमा, रेलिक्सको रूपमा। है, मलाई विश्वास छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ। उनीहरूले जति पनि सन्तहरू र मरियमले कमाएको आफूलाई चाहिने भन्दा बढी स्वर्ग जानको लागि बढी कमाएकोलाई उनीहरूले के भन्छ, त्यसलाई व्यापारमा परिणत गरे। यसरी रोमन क्याथोलिक चर्चले धर्मलाई व्यापार बनाए र अकुत सम्पत्ति कमाए र युरोपको पैसा सबै इटालीतिर जान थाल्यो। मार्टिन लुथरले अर्को सुधार के गर्यो भने आर्थिक सुधार, युरोप जर्मनीको पैसा जर्मनीमै रहनुपर्छ, रोममा जानु हुँदैन भनेर आवाज उठाएर त्यसले पनि टेवा पुगेको हामीले पाउँछौँ। त्यही भएर सुधारवादी अभियान धार्मिक मात्र थिएन, सामाजिक मात्र थिएन, यो राजनैतिक पनि थियो र यो आर्थिक पनि थियो भनेर हामीले बुझ्न सक्छौँ। र यसरी उनीहरूले धेरै ढोकाहरू खोलिदिए। र उनीहरूले यसलाई यसरी पनि भने, यसलाई इङ्ग्लिसमा सुपरोगेसन भन्छ। यसलाई चाहिँ के भने तपाईँले अब पानी ट्याङ्की होइन, तपाईँले घरमा अब ट्याङ्की राख्नु भएको छ भने रिजर्भ ट्याङ्की पानीको लागि तपाईँले जति पानी चाहिन्छ त्यति मात्र युज गर्ने, बाँकी के गर्ने तपाईँले रिजर्भ गर्ने के, रिजर्भ। मेरिज पनि त्यस्तै हो, सन्त र मरियमहरूको मेरिज जति चाहिन्छ त्यति मात्र प्रयोग गर्ने, बाँकी रिजर्भ गर्ने र त्यो चाहिँ उनीहरूले बिक्रीमा। त्यही भएर क्याथोलिक चर्चको धब्बा नै के थियो भने इभन अनुग्रह पनि बिक्रीमा राखिएको थियो, अनुग्रह पनि बिक्रीमा राखिएको थियो। अनि उनीहरूले यसरी अनुग्रहलाई बेच्नको लागि दुईटा हतियार चलाए, दुईटा माध्यम चलाए, एउटा रेलिक्स सन्तहरूको हस्तीहार बेच्ने, अर्को चाहिँ इन्डल्जेन्स पाप मोचन पत्र। अनि मार्टिन लुथरले यही दुईटाको विरुद्धमा एकदमै बोलेको हामीले पाउँछौँ। र काउन्सिल अफ ट्रेन्टमा 6 अध्यायको 16 पदमा यसरी लेखेको छ, "Good works merit eternal life." है, एकदमै राम्रोसित यो आधिकारिक हो, उनीहरूले यसरी लेखेका छन्। म अन्त अन्तमा आइसकेँ। र उनीहरूले अर्को के गरे भने, अर्को ज्यादती, अर्को दुरुपयोग के भने, अनुग्रहलाई उनीहरूले थोक बनाइदिए, सामान बनाइदिए। है, अनुग्रह सामान होइन नि, अनुग्रह त व्यक्ति हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। उनीहरूले बिर्से कि अनुग्रह चाहिँ व्यक्ति हो, सामान होइन, यसलाई किनबेच गर्न सकिँदैन। यो परमेश्वरले सित्तैमा येशू ख्रीष्टको व्यक्तित्व र कार्यको आधारमा, सुसमाचारको आधारमा सित्तैमा दिने हो भन्ने कुरा उनीहरूले बिर्से र उनीहरूले सित्तैमा पनि दिएन र उनीहरूले त्यसलाई थोक, माल सामान बनाइदिए। र अर्को इन्ट्रेस्टिङ, धेरै इन्ट्रेस्टिङ कुराहरू छन्, म अब छोट्याउने कोसिस गर्छु, समय पनि गइसकेको होला। उनीहरूले अर्को के गरे भने अनुग्रह चाहिँ प्रभु भोजमा इन्जेक्सन हानेको जस्तो छ अरे है। अब मानौँ कि प्रभु भोज छ, त्यो प्रभु भोजमा चाहिँ अनुग्रह चाहिँ परमेश्वरले इन्जेक्ट गर्नुभएको छ अरे, कि त्यसमा शक्ति छ जस्तै गरेर देखाइदिए। किन प्रभु भोजलाई यस्तो गरे भन्दाखेरि, किनभने सबैभन्दा प्रभु येशू ख्रीष्टसँग नजिक आउने चाहिँ प्रभु भोज नै थियो र अनुग्रह चाहिँ प्रभु भोजमा राखिएको छ र प्रभु भोज तपाईँले खानुभयो भने अनुग्रह पनि तपाईँले पाउनुहुन्छ भनेर त्यसरी सिकाए। र उनीहरूले मास भन्छ यो प्रभु भोजलाई, अनि उनीहरूले ट्रान्ससब्सटेन्सिएसन भन्छ कि रोटी र रस चाहिँ येशू ख्रीष्टको शरीर, रगत र ईश्वरत्वमा परिणत हुन्छ अरे। है, त्यही भएर जब उनीहरूले यसरी रोटी उठाउँछ, त्यो चाहिँ होस भन्छ। होस भनेको चाहिँ ल्याटिनमा सेक्रिफाइस हो। उनीहरूले येशू ख्रीष्टलाई हरेक मासमा बलिदान गर्छ। र पुजारी चाहिँ त्यही भएर क्याथोलिक चर्चलाई पुजारी भन्छ, क्याथोलिक पादरीलाई पुजारी भन्छ, किनभने हरेक मासमा उनीहरूले सेक्रिफाइस गर्छ र जब माथि उठाउँछ सबैजनाले ढोक्छन् है, सबैजनाले ढोक्छन्। त्यसलाई चाहिँ उनीहरूले मूर्ति पूजा, हामीले चाहिँ त्यसलाई मूर्ति पूजा भन्छौँ। त्यो रोटीलाई ढोक्नु, त्यो रसलाई ढोक्नु मूर्ति पूजा हो। र उनीहरूले यस्तरी भने कि येशू ख्रीष्टको उनीहरूका अनुसार रोटी र रस खानु भनेको तपाईँले येशू ख्रीष्टको शरीर र रगत मात्र खाइराख्नु भएको छैन, तपाईँले त्यसमा अनुग्रह पनि खाइराख्नु भएको छ। किनभने परमेश्वरले अनुग्रह त्यो मासमा, त्यो सब्सटेन्समा हाल्नु भएको छ, उहाँले इन्जेक्ट गर्नुभएको छ र त्यो खानु नै तपाईँले अनुग्रह खानु हो भनेर चाहिँ भनेका छन्। यसरी क्याथोलिक चर्चले substance is worship over Christ, Christ भन्दा उनीहरूले त्यो सब्सटेन्सलाई चाहिँ आराधना गरे र substance is made the means of grace rather than Christ himself. क्रिस्टलाई भन्दा उनीहरूले सब्सटेन्सलाई येशू क्रिस्टको दर्जा दिए र उनीहरूले बिर्से येशू क्रिस्ट हाम्रो निम्ति अनुग्रह, उहाँको व्यक्तित्व र कार्य मात्रै अनुग्रह हो भन्ने कुरा बिर्से र सब्सटेन्स, त्यो थोक चाहिँ त्यो अनुग्रह होइन भन्ने कुरा उनीहरूले सिकाउन सकेन। त्यही भएर येशू क्रिस्टले जे कुरा क्रुसमा कमाउनु भयो, प्राप्त गर्नुभयो, त्यसको चाहिँ भ्यालु चाहिँ अनलिमिटेड छ है। अनलिमिटेड भनेको येशू क्रिस्टले क्रुसमा कमाउनु भएको जुन योग्यता छ त्यो असीमित छ, असीम छ, त्यसको कुनै बाउन्डरी छैन र त्यो पूर्ण छ, कम्प्लिट छ र त्यो पर्याप्त छ। उनीहरूले यो कुरालाई पनि ठाडो चुनौती दिए र येशू क्रिस्टको अनुग्रहलाई दुरुपयोग गरेर त्यसबाट पैसा कमाएर उनीहरूले विभिन्न त्यस्ता हरकतहरू गरे। त्यही भएर sola gratia, it is sola gratia because of sola Christus. Sola gratia चाहिँ के को कारणले? सोला क्रिस्टोसको कारणले। एउटालाई असर पर्यो भने अर्को पनि असर पर्छ, एउटालाई ओझेलमा पार्यो भने अर्को पनि ओझेल पर्छ। येशू क्रिस्ट नै सोला ग्राटिया हुनुहुन्छ। त्यही भएर क्याथोलिक चर्चले यो कुरालाई यसरी सिकाएर उनीहरूले ट्रेडिसनमाथि ट्रेडिसन, ट्रेडिसनमाथि ट्रेडिसन थप्दै गए र येशू क्रिस्टको अनुग्रहको साथसाथै अरू अनुग्रहहरू पनि, मरियमको अनुग्रह, सन्तहरूको अनुग्रह र विभिन्न अनुग्रह थपेर त्यसरी बाइबल विरुद्धमा उनीहरू गए। र अन्तमा Preaching of Sola Gratia at stake. हामीलाई थाहा छ, ईश्वरशास्त्र, धर्मशास्त्र र प्रचार चाहिँ सँगसँगै जान्छ। एउटाले अर्कोलाई सघाउनु पर्छ। एउटालाई असर पर्यो भने अर्कोलाई पनि असर पर्छ। यो चाहिँ एक अर्काको परिपूरक हो, एक अर्काको विरोधी होइन। अनि धर्मशास्त्र अर्थात् ईश्वरशास्त्रले नै प्रचारलाई रङ दिने काम गर्छ, त्यसलाई सेप गर्ने काम गर्छ। र यो चाहिँ ईश्वरशास्त्र चाहिँ कारक हो भने प्रचार चाहिँ त्यसको असर हो। र किन क्याथोलिक चर्चले क्रुस केन्द्रित प्रचारलाई उनीहरूले इन्कार गरे त भन्दाखेरि, किनभने उनीहरूको ईश्वरशास्त्रमा प्रब्लम थियो। जब ईश्वरशास्त्रमा प्रब्लम हुन्छ, प्रचारमा पनि अभियसली प्रब्लम हुन्छ। यो हामी नेपाली मण्डलीले एकदमै सिक्नुपर्ने कुरा हो। हामी प्रचार मात्र गर्न चाहन्छौँ, तर सिद्धान्तलाई इन्कार गर्यौँ भने त्यसको नराम्रो असर पर्छ पर्छ। र मानिसहरूले आज सिद्धान्तलाई त्यति वास्ता गर्दैनन् र प्रचार मात्र राम्रो बनाउँछु भन्छ, त्यो असम्भव छ। हामीले क्याथोलिक चर्चबाट यो सिक्नुपर्छ। र विद्वानहरूले यसरी पनि भन्छन्, क्याथोलिक चर्चले जति पनि मण्डलीका सिद्धान्तहरू छ त्यसलाई घटाएको होइन रे है। उनीहरूले के गरे, जे छ त्यसमा थपे रे के है। दुई तरिकाले झुटो शिक्षा हुन्छ। कसैले कुनैबाट घटायो भने पनि झुटो शिक्षा हुन्छ, कसैले थप्यो भने पनि झुटो शिक्षा हुन्छ। भनेपछि क्याथोलिक चर्चले धेरै कुराहरू थपे, धेरै अबाइबलीय प्रथाहरू थपेको कारणले र उनीहरूले नयाँ नयाँ तौर तरिका थपेको कारणले उनीहरू यसरी बदनाम भएका हुन्। र उनीहरूको ईश्वरशास्त्र मानव केन्द्रित ईश्वरशास्त्र हो, क्रुस केन्द्रित, परमेश्वर केन्द्रित ईश्वरशास्त्र होइन। र उनीहरूले क्रिस्टलाई भन्दा अरू कुरालाई नै धेरै ध्यान दिए। त्यही भएर उनीहरूसँग क्रुस केन्द्रित प्रचार छैन। त्यही भएर नेपाली मण्डलीले यो सिक्नुपर्छ। हामीले महान विद्वान फ्रेडरिक हेगलले यसरी एकचोटि भनेका छन्, "We learn one thing from history is that we learn nothing from history" रे। हामीले केवल इतिहासबाट एउटा कुरा सिक्छौँ रे, त्यो भनेको हामीले केही पनि सिक्दैनौँ रे है। यो भनेको चाहिँ के हो भने हामीले पिता पुर्खाको गल्तीलाई फेरि पनि दोहोऱ्याउँछौँ रे। क्याथोलिक चर्चबाट हामीले सिक्नुपर्छ प्रियहरू, नेपाली मण्डलीले, कि कसरी क्रुसलाई पाखा लगाएपछि सबै कुरा पाखा लाग्छ, कसरी दुरुपयोगको शिकार हुन्छ, कसरी सोला ग्रातियालाई प्रहार गर्यो भने अरूमा पनि असर पर्छ भनेर एकदमै सिक्नुपर्छ। र नेपालमा अहिले जुन समृद्धिको सुसमाचार, हेल्थ एन्ड वेल्थको सुसमाचार, प्रेरितलाई र अगमवक्तालाई अभिषेक गर्ने यी जति पनि झुठा कुराहरू आइरहेका छन्, मेरो विचारमा ती सबै यो मरियमलाई पुज्नु, यो सन्तहरूलाई पुज्नु र यो सन्तहरूको हस्तीहरूलाई पुज्नु त्यस्तै जस्तो लाग्छ। किनभने जसरी यी तत्त्वहरू सोला ग्रातियाका विरोधी थिए, बाधक थिए र त्यसको विरुद्धमा आएका शत्रुहरू थिए, त्यसरी नै आज साँचो मण्डलीमा यी अबाइबलीय शिक्षाहरू साँच्चै नै बाधाको कारण भइरहेको छ। मानिसहरू साँचो शिक्षामा आउन बाधाको कारण भएको छ, ठेस लाग्ने ढुङ्गा भएको छ र मानिसहरू यसैमै रुमलिरहेका छन् र बिस्तारै यसैलाई नै उनीहरूले पुज्न थालेका छन्। प्रिय हो, हामीले एकदमै विचार गर्नुपर्छ। अर्को चाहिँ मलाई भन्न मन लागेको चाहिँ इस्टर्न अर्थोडक्स जुन नेपालमा बिलिभर्स चर्च भन्छ, एकदमै यही शिक्षामा गइरहेका छन्। मरियमलाई पुज्ने, हैन, विभिन्न मूर्तिहरू राख्ने। क्याथोलिक चर्चबाट सिक्नुपर्छ, अर्थात् सिक्नुपर्छ भने उनीहरूको राम्रो कुराबाट मात्र होइन, नराम्रो कुराबाट पनि सिक्नुपर्छ। कसरी महान विद्वानहरूले साँच्चै नै उनीहरूको विरोध गरे र उनीहरू गलत छन् भनेर साबित गरिदिए, त्यसबाट सिक्नुपर्छ कि साँच्चै नै यस्तो शिक्षामा जानु हुँदैन। हामीले केवल क्रिस्ट र उहाँको क्रुसलाई नै केन्द्रबिन्दु बनाउनु पर्छ भनेर हामी नेपाली मण्डलीले ठुलो पाठ सिक्नुपर्छ। अनि साँच्चै नै जसरी तिनीहरू बाधक थिए, तिनीहरू शत्रु थिए सोला ग्रातियाका, हामीले पनि साँच्चै नै देखाउनु पर्छ कि कसरी यदि कोही क्रिस्टका शिक्षा र सोला ग्रातियाको विरुद्धमा बोल्छ या बाधा बन्छ भने साँच्चै नै हामीले तिनीहरूलाई सजग बनाउनु पर्दछ। र अर्को अन्तमा नेपालमा जति पनि ईश्वरशास्त्र छन्, अक्सर मैले धेरै देखेको चाहिँ सेमी पेलेजियनिजम छ। सेमी पेलेजियनिजम भनेको क्रिस्टमा मुक्ति छ तर त्यो पर्याप्त छैन, हामीलाई अरू पनि चाहिन्छ, अरू कामहरू पनि चाहिन्छ भन्ने कुरा धेरैले सिकाइरहेका छन्। प्रियहरू, हामीलाई अगस्टिनले र महान विद्वानहरू सुधारवादीका पिताहरूले यो सिकाएर गएका छन् कि क्रिस्टको धर्मकर्म, क्रिस्टको पवित्रता, क्रिस्टको योग्यता पर्याप्त छ, अरू कुनै चाहिँदैन। सोला ग्रातिया मात्रै हाम्रो मुक्तिको एकमात्र आधार हो। त्यही भएर परमेश्वरले, रिफर्मर्सहरूका परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गरून्। जय मसीह।